सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ के हो तपाईँहरूले थम्बनेल टाइटल थाहा पाइ नै सक्नुहुन्छ होला। आज चाहिँ भ्लग मैले एक्लै नै गरेर छु किनकि मनोज त अब भेट्नलाई ढुक्क छन् नि त, अनि त्यही भएर। अनि यत्रो दिन चाहिँ मतलब हामीले चाहिँ हिजो भ्लग हालेनौँ किनकि हिजो चाहिँ त्यस्तै नै भएको थियो, अनि त्यही भएर हालेनौँ। अनि आज पनि आफै आउनु टाइम भएको छ, अनि त्यही भएर मैले एक्लै नै अनि छिटो छिटो भ्याइदिन्छु भनेर चाहिँ अनि यतिकै मैले यो हेर्नु न ल्याङफ्याङमै मैले भ्लग स्टार्ट गरेको छु। अनि धेरैजनाको जिज्ञासा अनुसार तपाईँहरू कसरी भागेको, अनि दाइ लिन आउनुभएको थियो कि तपाईँ आफै आउनुभएको भनेर सोध्नुभएको थियो नि त। अनि मैले चाहिँ त्यही नै बनाउँछु भनेर चाहिँ सोचेर मैले अस्ति नै पनि भनेको थिएँ मनोजलाई, अनि मनोजले चाहिँ पर्दैन होस् किन बनाउनु भनेको थियो नि त। अनि लभ स्टोरी चाहिँ तपाईँहरूले सुनिसक्नुभएको छ, योभन्दा एक वर्ष अगाडि, तपाईँ एक वर्ष अगाडि नै त्यो लभ स्टोरी चाहिँ हामी हालिसक्यौँ। अनि यो चाहिँ अब भागेर आएको के भन्छ अरे मनोज, के भन्छ जर्नी, भागेर आएको जर्नीको बारेमा मैले चाहिँ बनाएको छु। अनि कसरी के भएर चाहिँ हुन्छ नि त्यो बिच मनोजसँग म बोलेको चाहिँ जब 10-15 दिन भएको थियो नि त। अनि मनोजले चाहिँ अब अरूसँग नै जान्छु जस्तो लाग्यो होला, उसको मान्छेहरूले सोच्यो होला, त्यस्तो त्यस्तो भन्यो होला, मसँग चाहिँ डर लागेको होला। अनि मनोजले मलाई फोन गरेर आऊ भेट्नलाई भनेको थियो। अनि अब भेट्नलाई आऊ भनेपछि चाहिँ मनोजले भेट्न आऊ भन्दाखेरि मैले चाहिँ धेरै नै बहाना बनाएको थिएँ, तर बहाना चाहिँ सत्य नै हो। मलाई चाहिँ घरबाट निस्किन दिनु भएको थिएन नि त। अब फुत्त भन्ने बित्तिकै अब बहिनीहरू हुन्छ, बहिनीहरूसँग हिँड्नुपर्छ, बहिनीहरूलाई लिएर हिँड्नुपर्छ नि त। अनि त्यो भएको कारण चाहिँ अब बहिनीहरूसँग भयो भने म यता आउन नपाउने। अनि म चाहिँ यता भेट्न मात्रको लागि आउँछु भन्दा चाहिँ म काठमाडौँ जान्छु भनेर, म काठमाडौँ बस्थेँ नि त। अनि काठमाडौँ जान्छु भनेर चाहिँ म घरबाट निस्किन्छु, अनि यता पोखरा आएर अनि यताबाट काठमाडौँ जान्छु भनेर सोच बनाएको थिएँ। अनि सोच बनाउँदा बनाउँदा मैले जिस्केर मनोजलाई के भनेको थिएँ, मैले भनेको हो मनोजलाई, म आएपछि म फर्केर जाँदिनँ घर, काठमाडौँ पनि जाँदिनँ, जे गर गर्छु भनेको थिएँ मैले मनोजलाई। अनि मनोजले ल ल भनेर मजाक मजाकमै गरेको थिएँ। अनि मलाई मनोजले 19-20 गतेको भाका दिएको थिएँ, आइज भनेर, मैले तँलाई एक्लै गर्छु, तँलाई मैले छोड्दिनँ, तँलाई मैले घर पठाउँदिनँ भनेको थिएँ। अनि 20 गते 19-20 गतेको भाका थियो। अनि म 19 गते पनि बहिनीहरूसँग भेट्नलाई निस्किन्छु, हिजोको दिनबाट निस्किन्छु भनेर सोचमा थिएँ कि। अनि त्यो सोच फेरि बहिनीहरूले मलाई एक्लै छोडेन नि त, अनि त्यही भएर त्यो सोच चाहिँ पुरा भएन। अनि फेरि मनोजलाई मैले यस्तो यस्तो भयो, म आउनु सक्दिनँ भनेर चाहिँ, त्यो बेला मेरो बिहे टाइम पनि चलिरहेको थियो नि त, अनि आउनु सक्दिनँ भनेको थिएँ मैले। अनि भनेपछि मनोज रिसाएन, अनि रिसाएपछि समथिङ एक दिन दिनभरि चाहिँ होइन, दिउँसभरि चाहिँ मनोज मसँग बोलेन। अनि बेलुका चाहिँ मैले फोन गरेँ, अनि मनोजले चाहिँ बेलुका चाहिँ बोल्यो। त्यति बेला एकछिन एकछिन मात्र बोल्थ्यो कि मनोज मसँग, किनकि अब दाईहरूसँग टाइम बिताउँथेँ, घरमा त म दाई नै मेरो टाइम बिताउँथेँ। घरको टाइमहरू बिताएको हुनाले चाहिँ मनोज मसँग त्यति राम्ररी चाहिँ बोल्दैन थियो। हामी लङ टाइम राम्ररी बोलेको भनेको चाहिँ अङ्कल, ए सरी अङ्कल भन्दा रहेछ, मामा बित्दाखेरि चाहिँ मनोज मसँग लङ टाइम नै बोल्थ्यो कि। अनि पोखरा आएपछि त्यति खासै कुरा हुँदैन थियो, किनकि ऊ रातभरि हिँडिदिने अनि बिहान 12-1 बजीसम्म सुत्दिने, अनि फोन नगर्ने हो त्यस्तो हुन्थ्यो। अनि त्यसपछि कति दिन 20 गते त्यस्तो मैले भनेँ, मैले के अरे म आउन पाइनँ, यस्तो यस्तो भयो भनेर भनेँ। अनि मनोजले फेरि 22 गते आऊ भनेको थियो, अनि म 22 गते पनि आइनँ। अनि मैले चाहिँ मनोजलाई के भनेको थिएँ भने मैले हल्का टाइम मिलाउँछु, अब टाइम मिलाएपछि कहिले हुन्छ, अब अलि 4-5 दिन कुरा भनेको थिएँ क्या मैले मनोजलाई। अनि किनकि अब घरमा पनि त कुरा मिलाउनु पऱ्यो, 4-5 दिन कुरा भन्यो। मनोजले कुर्दै कुर्दिनँ, आउँछस् भने छिटो आइज, नत्र मसँग नबोल भन्थ्यो कि मनोजले मलाई, त्यसरी भन्थ्यो। अनि मैले तिमी नै भन्थ्यो कि, सुरुमा त तपाईँ भनेर बोल्थ्यो मसँग। अनि फेरि पछि अलि लामो अलि हुन्छ नि त, अलि दिन बोल्दै बोल्दै गएपछि तिमीमा झऱ्यो, अनि त्यस पछाडि बिहे भएपछि तँमा झऱ्यो। अनि तिमी नै भन्थ्यो, अनि छिटो आऊ, नआउने भए नआऊ, मसँग नबोल भन्थ्यो। अनि म चाहिँ सोचमा पर्थेँ कि अब के गर्ने होला जस्तो लाग्थ्यो नि त मलाई त। अनि मैले चाहिँ 22-23 गते फेरि आउँछु भनेर सोचेको थिएँ। मैले घरमा पनि भन्थेँ म काठमाडौँ जान्छु भनेर, तर मलाई जान दिनु भएन। किनकि यता पोखरामा मनोजसँग बोलेको भनेर थाहा थियो नि त फ्यामिलीलाई। अनि बहिनीहरूले, बहिनी मैसँग हुन्थ्यो अनि कुरा सुन्थ्यो नि त। अनि आउन दिनु, काठमाडौँ पनि जान दिनु भएन। अनि नदिएपछि 24-25 गते राति मम्मीसँग मेरो झगडा परेको थियो। अनि झगडा पर्दाखेरि म मम्मीसँग नबोलिकन सुतेको थिएँ। अनि बिहान पनि म मम्मीसँग बोलिनँ। म मम्मीसँग बिहान 26 गते बिहान पनि बोलिनँ। अनि मैले चाहिँ झट्टै दिमागमा के प्लान बनाएँ भने मनोज यहाँ भेट्न आएछन् भनेर बहिनीहरूलाई मनोज यहाँ भेट्न आउँछु भन, अब के गर्ने हो, अब आएपछि यताउता त गर्नै पऱ्यो भन्थ्यो। अनि फेरि मम्मीहरू चाहिँ कस्तो हुन्छ नि, कोही आउने भनेपछि चाहिँ घरमा पार्टी लाउनुहुन्छ कि, झन् अब उहाँ त ज्वाइँ लभ पऱ्यो भनेर थाहा थियो नि त। अनि मम्मीलाई भने नि मम्मीले, मैले यता मनोजसँग नि कुरा मिलाएको थिएँ, तर मनोज त्यो 25 गते राति चाहिँ मनोज घान्द्रुक जानुभएको थियो। मलाई चाहिँ झुटो बोलेर नागरिकता हरायो यहाँनिर विजयपुर कि कहाँनिर छ नि त आर्मी ब्यारेक, त्यहाँ नागरिकता हरायो भनेर झुटो बोल्नुभएको थियो मसँग। अनि रोशन बाबु र सन्तोष दाइले पनि अँ यहाँ नागरिकता हरायो भने, तर सरहरू घान्द्रुक जानुभएको रहेछ। अनि त्यही पनि बिहानै फोन गरेँ मैले, फोन गरेर तिमी यस्तो यस्तो ठाउँमा आएको छु भन, अनि मलाई लिन पठाइदिनु भन भनेर मैले प्लान बनाएँ कि दिमागमा। अनि फेरि मनोजले त्यस्तै नै भन्यो कि इटरी जान लाग्यो, अनि त्योहरू त्यहाँभित्र छु भन न भनेको त सर त इताली इताली भन्छन्। अनि मम्मीले शङ्का गर्नुभयो कि त्यही कुरामा, होइन त बुढा? अनि मम्मीले त्यही कुरामा शङ्का गर्नुभयो। अनि मैले मनोज तिमी थाना भर्याङमा छु भन, आकृतिलाई लिन पठाइदिनु भन नि त भने नि। उसले पनि त्यही भन्यो घरमा फोन गरेर मम्मीहरूलाई। मम्मीहरूले पनि पत्याउनु भएछ कि। अनि हाम्रो त घरमा कुखुरा पाल्नु भएको थियो नि त त्यतिखेर। मम्मी चाहिँ अब त्यो बाहिर किनेर ल्याइरहनु भन्दा घरमै पालेको हेल्दी हुन्छ भनेर चाहिँ कुखुरा पाल्नु भएको थियो। अनि दुईवटा कुखुरा थियो क्या। मम्मीले एउटा कुखुरा 3, 3.5 कि 4 किलोको थियो कि त्यो कुखुरा। त्यो कुखुरा काट्नु भएछ, चिसो ल्याउनु भएछ, अचार सचार सबै के हुन्छ नि त पार्टी लागेको जसरी हो, त्यसरी चाहिँ मम्मीले बनाउनु भएछ। अनि मलाई पठाउनु भयो मम्मीले। अनि मैले चाहिँ मसँग पैसा थियो तर मैले मम्मीलाई देखाएको थिइनँ कि। अनि मम्मीले सबै पैसा यहीँ घरै छोडेर कहाँ जान लागिस्, त्यहाँनिर 100 रुपियाँ लिएर जा भन्नुभयो, मैले गएर आऊ भन्नुभयो। अनि हुन्छ नि त भनेर त्यो 100 रुपियाँ पनि लिएर गएँ। चप्पल लगाएको थिएँ कि अब त्यो घरमा शङ्का गर्छन् भनेर चाहिँ मैले चप्पल लगाएको थिएँ। अनि चप्पल लगाएपछि फेरि जुत्ता हुन्छ नि त, जुत्ता लगाएँ। मम्मीले जुत्ता लगाएर जाऊ भन्नुभयो, मैले जुत्ता लगाएँ अनि टी सर्ट र प्यान्ट लगाएँ। त्यत्तिको भर म घरबाट निस्केको क्या। अनि सुरुमा बस पार्क गएँ, पोखरा आउने बस पाउँदैन रहेछ। अनि त्यसपछि अब यहाँ भएपछि अनि मम्मीहरूले फोन गर्नुभयो मलाई। अनि फोन गरेपछि मैले छैन आउनु भएको, भेटेको छैन यो त्यो भनेर कुरा मिलाएँ। अनि अति भएपछि अहिले कसैले मलाई बस पार्कमा देख्यो भने भनेर मैले सोच बनाएँ। अनि मैले चाहिँ जुन त्यो थाना भर्याङ भन्ने ठाउँ मैले मनोजलाई भन्नु लगाएको थिएँ त्यही ठाउँमा गएँ। अनि त्यहाँनिर गएर कति बेर बस कुरेँ, अनि बस चाहिँ आएन नि त। अनि नआएपछि एउटा बस चाहिँ पोखरा भनेर नै लेखेको थियो। अनि त्यो बसमा चढेँ। चढेपछि त्यसले चाहिँ मलाई फेरि चितवन ल्याएर झारिदियो कि। चितवन ल्याएर झारेपछि उसले आफैले सोफा गाडीले चाहिँ मलाई चितवनबाट यहाँ पोखरासम्म हालिदियो। अनि हालिदिएपछि बाटोमा मनोजलाई तारमतार फोन गर्छु हेर्नु, मनोजलाई फोन गर्दा गर्दा ब्यालेन्स सकिन्छ, त्यही पनि फोन गर्छु, मनोजले फोन उठाइदिँदैन कि। अनि मैले चितवन नआउँदै चाहिँ मनोजले मम्मीलाई फोन गरेर आकृति यसो यसरी आएको छ, मम्मी नफर्काउनु, म त्यो बिना बाँच्न सक्दिनँ भनेर चाहिँ म्यासेज गरेको थिएँ कि। अनि मम्मीले पनि त्यही सोचेर ल अब छोरीको खुसी त हो है। अनि अब मनोजले त्यसो भनेपछि त मलाई मम्मीले तारमतार फोन गर्नु, मलाई डर लागेर मैले उठाइनँ। मम्मीले मलाई भोइस मेसेज पठाउनु भएको थियो, यस्तो यस्तो गरिस् ठिकै छ, मैले यतिसम्म गरेको थिएँ यहाँ घरमा, यदि जानै थियो भने बाबाले पनि यसो भन्नुभएको थियो कि हुन्छ अब केटालाई बोलाऊ, अब उसको मन मिलेछ भने केटालाई बोलाऊ, बोलाएपछि कुरा गर, अनि अब कहिले के हुन्छ त्यो पछि हामीले हेरौँला भन्नुभएको थियो कि बाबाले, टाइम मिलाएर भनेर भन्नुभएको थियो। अनि मम्मीले पनि बाबाले यस्तो भन्दा पनि तिमीले घात गरेर गयौ, ठिकै छ, कुनै दिन त बाउआमा चाहिएला, तर आमाको मन हो, म तिमीसँग नबोलिकन त बस्न सक्दिनँ, मैले तिमीलाई फोन गर्छु भनेर। मम्मी चाहिँ म भागेको दिनदेखिबाट मसँग बोल्नु भएको है, नबोल्नु भएको भन्दिनँ, बाबा चाहिँ मसँग बोल्नु भएन। लगभग यहाँको 4-5 दिनसम्म पनि बाबा मसँग बोल्नु भएन कि। बाबाले एकचोटि एक शब्द पनि हेलो भन्नु भएन कि, किनकि मम्मी यहाँ बसेर फोनमा बोलिरहनु भयो, बाबा यता साइडमा हुँदा पनि बाबा मसँग बोल्नु भएन कि। अनि मैले चाहिँ मम्मीले के भन्नुभयो भने छोरी हौ तिमी, छोरी भएर बाबासँग झुक्नुपर्छ, बाबाले आफै त बोलाउन आउनु हुँदैन भन्यो। अनि मैले बाबालाई फोन गरेँ, अनि त्यसपछि बाबा नि मसँग बोल्नुभयो। अनि सर उता घान्द्रुकमा हुनुहुँदो रहेछ। अनि घान्द्रुकमा भएपछि चाहिँ यता आउँदाखेरि फोन गर्छु, फोन उठाउँदैनन्, फोन लाग्दैन कुनै बेला। अनि मैले मम्मीलाई भनेँ, पुग्यौ भन्नुभयो, छैन मम्मी म भर्खर त यहाँ मोगलिन आइपुगेको भनेर भनेँ। अनि फोन गरिरहेको छौ मनोजलाई भन्नुभयो। अनि अँ गरिरहेको छु होइन, अनि हामीले गरेको नि उठाउनु हुँदैन, बेकारमा तँलाई बिचल्ली बनाइदिएला, घर फर्की भन्नुभएको थियो क्या मलाई मम्मीले। अनि यो आफू खैरिने आइपुग्दासम्म पनि मैले फोन ट्राई गरिरहेको छु है, तर पनि मनोजले फोन उठाएनन्। अनि मम्मीले पनि उता गरिरहनु भएको रहेछ, मनोजले फोन नउठाएपछि चाहिँ अनि मम्मीले हे तँलाई बिचली पारिदिन्छ, आमाले भनेको मान फर्की भन्नुभएको थियो। अनि तब पनि मैले एक मनले सोचेको थिएँ हो कि न यस्तै गरिदिन्छ कि जस्तो चाहिँ लागेको थियो। अनि फेरि पछाडि आफू खैरिनु अलिकति उता पुग्दाखेरि चाहिँ मलाई मनोजले आफै नै रोशन बाबुको नम्बरबाट फोन गर्नुभयो। अनि फोन गरेपछि कहाँ आइपुग्यो भन्नुभयो। अनि मैले यसो यसरी यहाँ आइपुगेँ, किन फोन नउठाउनु भएको, मम्मीहरूले पनि ताराम तार फोन गर्नुभयो भने नि त। अनि तब पनि ए मैले थाहा पाइनँ यो त्यो भन्नुभएको थियो, ए उहाँले भन्नु, ए सरी मनोजले भनेको थियो नि त, तपाईँ भन्नुहुन्छ अनि भनेको थियो। अनि त्यसपछि चाहिँ बोल्दै आएँ म राति यहाँनिर त्यही लगभग 9 बजीतिर आइपुगेको थिएँ होला। अनि फेरि त्यो हुन्छ नि त कति ढिलो आएको जस्तो लागेको कि मलाई। अनि आएपछि चाहिँ अब कहाँ जाने के हो थाहा छैन होइन। अब पृथ्वी चोक झर छ भनेछ उसले, अनि गाडीले पनि फेरि त्यहीँनिर रोकिदिँदो रहेछ। अनि फेरि झर्नेभन्दा अगाडि पनि मैले फोन गरेँ, त्यसपछि चाहिँ उसले फोन एकैचोटिमा उठायो, ए उहाँहरू घर आइसक्नु भएको रहेछ। अनि फोन उठाएपछि चाहिँ कहाँनिर आइपुग्यो भनेर भन्नुभयो। अनि मैले यसो यसरी अमरसिंह कि खै कहाँ आइपुग्यो, ए लेखनाथ आइपुग्यो भनेको थिएँ मैले। अनि ए म पनि यहाँ पृथ्वी चोक आउँछु, त्यहीँनिर झर है, चिन्छौ नि भन्यो मनोज। अँ मैले चिन्छु भने। अनि त्यसपछि ठ्याक्कै पृथ्वी चोक आइपुगेपछि चाहिँ मलाई के अरे मनोजले ठ्याक्कै मलाई त्यति बेला नै फोन गरेको थियो कि आइपुग्न लागेपछि। अनि मैले फोन राखेँ, सर त त्यहाँ उभिरहनु भएको रहेछ। अनि मलाई कस्तो मजाले देखेकान पनि चिनेकान पनि कि है मनोज यहाँ आऊ न, अनि चिनेकान पनि। अनि चिनेपछि मलाई बोलायो, तर मैले मनोजलाई देखेको थिइनँ कि, देखेको थिइनँ। अनि बोलायो, अनि बोलाएपछि हेरेँ, अनि हेरेपछि जाम भने। अनि मनोजले स्कुटी लिएर आएको थियो, अनि ल नि त जाम भने। अनि भोक लाग्यो होला खाजा खान्छौ भने। अनि मैले फेरि त्यतिखेर माछा मासु खान्न थियो कि, मेरो अनुहारले फाप्दैन थियो नि त, अनि खान्न थियो। अनि म त खान्न, तपाईँलाई लाग्यो होला खानु भने। अनि खाजासाजा खायौँ। अनि खाजासाजा खाएपछि चाहिँ डाइरेक्टली मनोजले मलाई यहाँ घर लिएर आएँ। घर लिएर आएपछि चाहिँ अब डर लाग्थ्यो कि अब बबी यहीँ हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ। अनि मनोजले भित्र आयो, म चाहिँ भित्र आउने आँट थिएन ममा। अनि भित्र आएपछि मनोजले मम्मी मैले तपाईँको लागि बुहारी ल्याइदिएँ भनेको कि मनोजले। अनि मम्मीले हे कति चिस्ताउँदो रहेछ भनेर भन्नुभयो। अनि साँच्चीकै हो कि लाउनु त बाहिर भन्नुभयो। अनि आएर हेरेपछि म टङ्ग्रङ्ग मैले चाहिँ नमस्ते मम्मी भनेर यसरी नै भनेँ। अनि मम्मीले भित्र बोलाउनु भयो। अनि उता कोठामा राखेर तिमीलाई यसले के भनेर ल्यायो, कसरी ल्यायो, मेरो धेरै धन सम्पत्ति छ भनेर ल्यायो कि झुटो बोलेर ल्यायो कि भन्नुभयो। अनि छैन मलाई केही नै भन्नुभएको छैन, जे सत्य हो त्यही भन्नुभएको छ भने। अनि मम्मीले ठिकै छ आइहाल्यौ, अब राम्ररी घर गरी खाऊ, अब यही हो घर, यस्तै छ, रुममा बसेको यो त्यो भन्नुभयो। अनि मैले पनि हुन्छ भने। अनि त्यसपछि हामी यहाँबाट मम्मीले खाना बनाइरहनु भएको थियो, अनि हामी यहाँबाट एलेक्सको बर्थडेमा गयौँ। अनि गएपछि त्यही नै हो, त्यहाँ गयौँ, गएपछि के अरे फेरि घरै आयौँ केक खाएर। अनि घर आएपछि फेरि मैले माछा मासु खानु थियो नि त, घर आएर खाना खाएपछि हामी सुत्यौँ। अनि ठ्याक्क हाम्रो भागेर आएको भनौँ न लगभग 13-14 गते भएको, टन्नै 15 16-17 दिनपछि हाम्रो बिहे भयो। बिहे भएपछि अहिलेको लाइफ यस्तै छ, छोरा छ साथमा, छोराको स्टोरी पनि ल्याउनु भनेर मैले ल्याउँछु। आऊ न एकछिन क्यामेरामा देखा पऱ्यो, हेर्नु लाज लाग्यो ह। मैले चाहिँ मम्मीलाई त्यतिसम्म झुटो बोलेँ, अहिले पनि मैले सरी भन्छु, त्यतिखेर पनि मैले धेरै नै सरी भनेको हो। गाइज यस्तै नै थियो मेरो भागेर आएको स्टोरी, जर्नी चाहिँ यस्तै नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो, ए भाउजू त हाउडा रहेछन्, आफै गर्थी रहेछन् भने चाहिँ नभन्नु होला। किनकि सरहरू मलाई लिन आउनु भ्याउनु भएको थिएन, सर घान्द्रुक जानुभएको थियो नि त। अब घान्द्रुकतिर रमाइलो हुन्छ, जाडो जाडो थियो, रमाइलो गर्नु जानुभयो।
रक्सी सक्सी खानु जानुभयो। अनि त्यही नै हो गाइस। ल, आजको मेरो चाहिँ यो के भन्छ भागेर आएको स्टोरी चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो गएर कमेन्ट गरिदिनु होला। साथसाथै सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। छिटोभन्दा छिटो 50K चाहिँ पुऱ्याउनु पर्ने हुन्छ हामीले। आजको भ्लग चाहिँ छोटो मिठो यति नै भयो, किनकि म बाहिर जानुपर्ने काम छ, यति नै भयो, त्यही नै हो। अनि के भन्छ, आजको मेरो यो दुई शब्द चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, जय नेपाल।